सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। सबैले पूर्ण रूपमा परमेश्वरको मान गर्नुपर्छ। प्रस्थान 4को 18देखि 31। हामी परमेश्वरमा विश्वास गर्छौँ, शैतानले पनि विश्वास गर्छ। तर के शैतानले परमेश्वरको मान गर्छ? गर्दैन। याकूब 2को 19। परमेश्वर चाहनुहुन्छ कि हामी शैतान जस्तै परमेश्वरमा विश्वास गर्ने मात्र होइन, उहाँको मान पनि गरौँ अनि आदरसाथ उहाँका आज्ञाहरू पालन गरौँ। संसारका सबै मानिसहरूले परमेश्वरमा विश्वास गर्नुपर्छ र उहाँको मान गर्नुपर्छ। परमेश्वरले इस्राएलीहरूलाई आफ्नो जेठो छोरो जस्तै गरी मान र अधिकारले भरिपूर्ण पार्नुभयो। उहाँको इच्छा थियो कि मिश्रका राजाले पनि इस्राएलीहरूको मान गरून् र तिनीहरूको इच्छा पूरा गरून्, तर उनले इस्राएलीहरूको मान गर्ने कुनै छनक थिएन। त्यसैले परमेश्वरले उनलाई दण्ड दिने निश्चित थियो। अन्य जातिले मात्र होइन, विश्वासीले पनि पूर्ण रूपमा परमेश्वरको मान गर्नुपर्छ। मोशाले पूर्ण रूपमा परमेश्वरको मान गरी उहाँका आज्ञाहरू पालना नगर्दा झन्डै ज्यानै गुमाउनु पर्यो। तर उनको कमजोरीलाई उनकी पत्नीले सच्याइन् र उनको प्राण बचाइन्। जब इस्राएलीहरूले मोशा र हारूनको मुखबाट परमेश्वरको सन्देश सुने र तिनीहरूका हातद्वारा अचम्मका कामहरू भएको देखे, तब तिनीहरूले परमेश्वरमा विश्वास गरे र उहाँको मान गरे। तिनीहरूले आफ्ना शिर निहुराएर उहाँलाई दण्डवत गरे र उहाँको आराधना गरे। के हामीले पूर्ण रूपमा परमेश्वरको मान गरेका छौँ? के हामीले उहाँका वचनहरू पालना गर्ने गरेका छौँ? के हामीले उहाँको आराधना गर्नलाई समय दिने गरेका छौँ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।